माथि ओडार छ, ओडारको फेदमा यो बालक, सानो बालक एक्लै यहाँनिर जङ्गलमा पकाएर खाइरहेछ। के अचम्म देख्नु परेको। अर्को नि यहाँ अझै लगाइसक्न बाँकी छ।
अनि
स्विमिङ भनेको यसरी ल बुनुहरू हेरे हेरे भयो त। माछा होइन, ओ माछाहरू हो, कस्तो माछाहरू। Hello everyone, welcome back to my channel and new video. आज चाहिँ हामी गइरहेका छौँ भिलेज बोय सुनिल अनि भान्जा बाबुको साथमा। देख्न सक्नुहुन्छ यहाँनिर है त। हामी कहाँ गइरहेको छौँ आज भनिदिउँ त लु।
खोलातिर बब्बाल रमाइलो, बब्बाल धुम मचाउन।
धुम मचाउन खोलातिर गइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो सुमान चोक रहेको छ है त साथीहरू। यहाँ परतिर हामी चाहिँ बस्छौँ यहाँनिर नयाँ बजारतिर। अनि अहिले चाहिँ हामी गइरहेको छौँ सुमान चोक हुँदै हामी चाहिँ तल कल्चे बेसी भन्ने खोलामा जानुपर्ने हुन्छ। त्यो खोलामा चाहिँ के छ कस्तो छ अनि त्यहाँ चाहिँ हामी एडभेन्चर गर्नेछौँ। हाई गर्दै एकचोटि हेलो हाई है त।
हेलो हाई
ल बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ यही तरिकाले। ल बिस्तारै बिस्तारै हिँडौँ है। अटो सुई सुई गइरहेछ यहाँदेखि। हामी चाहिँ यो तरिकाले हिँड्नु परिरहेछ। जिन्दगी यस्तै छ है, जसले जिन्दगीमा केही पनि लिएर जानुपर्ने हुन्छ, किनकि जङ्गलमा अलिकति एडभेन्चर पनि देखाउनु पर्यो नि त होइन, पकाएर खाएर
हो, एडभेन्चर बिनाको लाइफ के दिल के लाइफ
त्यस्तो गर्नु पर्यो। त्यही हो। भिलेज बोय सुनिलहरू चाहिँ अब गाउँदेखि हिजो अस्ति भर्खर आएको हो है, 2-3 दिनको लागि। उनीहरू चाहिँ फर्किहाल्छन् होला अब भोलि पर्सितिर।
फर्किहाल्नु पर्छ, त्यस्तै छ काम।
काम त्यस्तै छ अब, यस्तै हो है, कमाइ समय यस्तै हो साथीहरू। भाइ यो 100 रुपियाँ लिऊ,
होइन, अब हेर्दा पनि
थियो पैसा
त्यहाँ म्यानेज गरेर देऊ न ल तिमीले, यता त्यता गरेर लिऊ।
पिरै ल्याएछन् भनेको थियो नि।
पैसै पैसा।
पैसै पैसा छ है।
20
20 रुपियाँ गोटा। ओके,
60 60को पऱ्यो।
120
ल हाम्रो यहाँ सामान यहाँ राखिदिनु भयो सामान।
हेरौँ त त्यहाँ।
ल ठिक छ, तिनवटा तिनवटा, ल छवटा, ल भइहाल्यो।
20मा काटेन
को को छन् बुनु खोलामा? मान्छे छन् तल? छैन? ए ल तल दामाइ जाउँ न तलपट्टि। तिमीहरू नुहाइसकेको हो? घर कहाँ हो तिमीहरूको? भन्ज्याङ हो दुईजनाकै? ल ठिक छ बुनुहरू। ल साथीहरू अब फाइनली खोला आइयो है त। हामीले चाहिँ विशेष गरी माथिदेखि अलिअलि खानेकुरा पनि किनेर ल्याइसक्यौँ है। अब चाहिँ हामी खोलामा आइरहेका छौँ। ओ my God, के हो? ल रिमान हेर त, हेर त कति ठुलो दाहा छ, हेर न। ल ओ my God, ए रिमान झन्डै सुल्किएन तल। साथीहरू फाइनली अहिले आइसक्यौँ हामी यो हाम्रो स्विमिङ गर्ने प्लेसमा, खोलामा है त। देखिहाल्नु तपाईँहरूले यहाँको खोलाको प्लेस चाहिँ यस्तो छ। अनि भिलेज बोय सुनिल यहाँनिर ऊ रेडी हुँदैछ है त। अनि हाम्रो रिमान भान्जा यहाँनिर छ है ऊपट्टि स्विमिङ गर्ने। अनि दुईजना बुनेहरू अघि मैले देखाइरहेको थिएँ, उनीहरू पनि यहाँ स्विमिङ गरेको हेर्ने अरे। बुनेहरू स्विमिङ गर्न आऊ होला, छिटो छिटो ल गर्न आऊ, गर्नुपर्छ ल स्विमिङ। त्यो साथीहरू है त। अब हाम्रो यो जति पनि यो सामानहरू राखेर अब चाहिँ साथीहरू पौडी खेल्न एकदम मजा, एकदम मब्बल। ओ यति धेरै भिजिसक्यो पानीसँग। पानी पर्ला पर्ला छ त। ओए पानी पर्न थाल्यो होइन हो?
खस्ने आँटिसक्यो।
कति सुल्किन्छ ल। ओ कडा कडा यो बुनुहरू चाहिँ खरो खरो पौडी खेल्ने रहेछन् है त। पौडिने अनि सुल्किने चाहिँ यो बुनुहरू चाहिँ कडा रहेछन्। गोरु जुत्छ है गोरु। वाउ, क्युट क्युट बुनुहरू यहाँ स्विमिङ गरिरहेछन् है त।
लु को धेरै हराउने ल हामीलाई ठोक्यो कि क्या, यस्तोमा के भएको?
के भयो? ए जन्मैदेखि हो? कति लक्ष्मी बुनु पो रहेछौ त।
साँच्ची जाडो पो।
ल ल ल तिमी पनि ल।
लु को धेरै हराउने आज तिनजना ल।
स्विमिङ भनेको यसरी ल बुनुहरू हेरे हेरे भयो त। माछा होइन, ओ माछाहरू हो, कस्तो माछाहरू। चाहिँ हाम्रो नुहाइ धुवाइ कार्यक्रम सबै सकिसक्यो। अब चाहिँ हाम्रो खाजा नास्ता बनाउनको लागि हाम्रो यो सामान रेडी भइसक्यो है। भिलेज बोय सुनिल यहाँनिर रेडी भइसक्यो पनि है, ड्रेस सेस लाएर। अनि हाम्रो रिमान भान्जा चाहिँ कता गएछ? ऊ पारिपट्टि दर खोजिरहेको छ है।
दाउराको टुप्पा थाहा छु मैले।
ए दर खोजिरहेछ है।
आगो सल्किसक्यो। Wow nice nice.
यस्तै चाहिँ पैसालाई पनि नुहाइदिइहालेछ।
पैसा पनि धोएर है, कपडा धुँदाखेरि सबै। Wow, very nice, very good, very good. लु फाइनली हाम्रो है रिमान भान्जाले चाहिँ यहाँनिर घिउ पनि लगाइसक्यो नि। ल ल ल ल ल ल ल ल अन्डा भुटाइ।
आगो त छैन, आ आ मात्र।
अन्डै हो यो।
अन्डा।
हो रिमान।
ल रिमानले यहाँनिर चाउचाउ लाउँदैछ है त। मेन कुकमेन चाहिँ ऊ छ आज। अलि राम्रो है, राम्रो मिलाएर मिलाएर ल।
होइन, यस्तो डल्लो होला नि, डल्लो होला नि।
त्यस्तै
कसरी मिलाउनु हो अब यसलाई चाहिँ नि?
खै पन्यो पन्यो पन्योले चलाउनु, त्यहाँ पन्यो छ नि।
माथि।
ल
ल रिमानले फाइनली यहाँनिर चाहिँ चाउचाउ भयो पकाइसक्यो है त। ल आज पस्केर दिने खुवाउने तिम्रो जिम्मा ल हामीलाई।
ए अब ए
ओके ल। अरे एक्लै एक्लै के पकाइ खाएको रिमान? के गरेको एक्लै एक्लै यो नि त्यो नि यो ओडारको फेदमा? माथि ओडार छ, ओडारको फेदमा यो बालक, सानो बालक एक्लै यहाँनिर जङ्गलमा पकाएर खाइरहेछ। के अचम्म देख्नु परेको। हल्का जस फन्नी है त। त्यो साथीहरू यहाँनिर चाहिँ भान्जाले चाहिँ पकाइसक्यो। ए अर्को नि यहाँ अझै लगाइसक्न बाँकी छ।
अनि
अनि हो लु पोल्यो।
अत्तमा
लु त्यसले बिस्तारै चलाउँछ, लु कसरी चलाउँछ ल।
मानेन।
आहा आहा, यो हाम्रो जुन हाम्रो भान्जाले भनिरहेको छ विगति है, विगति थुक ननिला है। यसलाई चाहिँ यहाँनिर राखेर चाहिँ जे भए पनि यो सफा हो नि त। अब वाइ वाइ चाहिँ यहाँ भाँडामा है, एकजनाले भाँडामै खानुपर्छ है त।
यसो नदेखाउनु।
र भात अनि कस्तो छ
बब्बल
आजको कुक को थियो? रिमान होइन त। रिमानले पकाएको हो खास चाहिँ होइन। बब्बल मिठो छ, याम्मी याम्मी। यही तरिकाले खानुपर्ने हुन्छ। हामी चाहिँ यस जङ्गलमा आएर खानु पाउनु भनेको एउटा सौभाग्य पनि हो है।
दामी भनिदिएर फुर्किरह
मिठो दामी हुन्छ।
हो।
विशेष गरी आज चाहिँ अब हामी तिनजना मात्रै हो है। तिनजनाले बब्बल टाइपले नुहाइ धुवाइ गरेर जस यो तरिकाले खाइरहेछौँ। म चाहिँ कसरी खाउँ त अब? यसरी खाइदिने क्या हो, यसरी यसरी यसरी।
मुताच्छ हो। ओ मा यति लामो है त रिमान।
ए तिम्रो खाउन माथि नहेर न रिमानले। अलिक नुन खाएर भएछ नि,
छैन।
मिठो भयो रिमान?
यति मिठो खाएको त छैन।
कसले पकाइदियो भन त नि?
कसले पकाइदियो? अरे आफूले पकाएको भएर मिठो लाग्यो।
पानी पिउ, पानी लगाइदिउँ?
ल म
म त यो पखाल्नु पर्दैन क्या,
त्योमा पानी खाने हो।
पखाल्नु पर्छ।
पखाल्ने लु पखाल्नु, त्यही पखालेर खानु।
कसले राम्रो हात चाट्ने?
कसले छिटो?
मेरो त यहाँ झोल छ नि, कसले खाने झोल?
कम्ती साह्रो छैन। चारको न चारको।
अहिले चाहिँ हामीले खाइसक्यौँ, खाएर मिठो मिठो। त्यसै कारणले हामीले चाहिँ यहाँनिर बोटुकोहरू पनि यहाँ फालिसक्यौँ है त, भाँडाकुँडीहरू। के भयो?
त्यो देख्यो डटी।
के के तिमीले फालेको?
यस्तो गर्दा के दिए त्यो यस्तरी
ए खतरा पो रहेछ। रिमान भान्जाले चाहिँ यहाँ टक्क कस्तो मजाले बसाइदिएछ। अनि भान्जा रिमान, कस्तो लाग्यो तिमीलाई चाउचाउ?
मिठो।
मिठो थियो नि होइन चाउचाउ अन्डा? त्यो अन्डा चाहिँ बिगती जस्तै भएको थियो भन्दैछ है। त्यो फाइनली हामीले खाइसक्यौँ। अब यहाँ भिलेज बोय सुनिलले चाहिँ यहाँनिर भाँडा माझिरहेको छ। कस्तो लाग्यो आजको?
जङ्गलमा भाँडा माझिदिने मान्छे चाहिँ यो
हुन्छ त्यो पनि आउँछ। कस्तो लाग्यो आजको खाना खाजा?
दामी बब्बल नेक्स्ट लेभल।
दामी बबल भयो नि होइन? त्यो साथीहरू फाइनल्ली हामीले चाहिँ खाइसक्यौँ। अब चाहिँ हामी चाहिँ यो कपडाहरू जति पनि रहेको छ यो कपडाहरू उठाएर चाहिँ अब हामी जानुपर्ने हुन्छ हाम्रो गन्तव्य स्थान रुमतर्फ।
यो रिमोटले
साथीहरू अहिले चाहिँ हामी यो खोलादेखि निस्किन आँटिरहेको छौँ है त, निस्किसक्यौँ भन्नुपर्छ।
त्यहाँ त माछा बच्चाहरू यत्रो यत्रो।
रिमान भान्जा यहाँनिर छ हो, देखियो? लु जाउँ है बिस्तारी।
त्यो पनि बच्चा हो।
त्यही हो साथीहरू, अब चाहिँ हिँड्यो हाम्रो रुमतर्फ, गन्तव्य स्थानतर्फ है त।
कोटीकोमा त 5 वटा अन्डा पारेको।
आजको भिडियो चाहिँ यस्तै भयो। कस्तो भयो आजको दिन, कसरी बिताइयो भन न?
बब्बाल।
रमाईलो भयो नि होइन? त्यही हो साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ। अब हामी हिँडिसक्यौँ है त। यस्तै यस्तै छ यहाँको प्लेस, ठाउँहरू चाहिँ तपाईँहरूले देखिहाल्नुभयो, यस्तै छ है त। यो चाहिँ ठ्याक्कै कल्चे बेसी हो कि के भन्छ भाइ यसलाई?
कल्चे बेसी।
कल्चे बेसी भन्ने ठाउँ रहेको छ। यहाँदेखि हामी उकालो उक्लिसक्यौँ। अब चाहिँ हामी कोठा जान्छौँ, कोठामा गएर यता त्यता गर्नुपर्ने हुन्छ साथीहरू है। साथीहरू फाइनली अहिले चाहिँ हामी रुमतर्फ आइसक्यौँ है त। यहाँनिर छ मेरो बेबी, यहाँ फर्का हाई गरिदेऊ, हाई। ऊ चाहिँ यहाँनिर सब्जी खाना पकाइरहेको छ है त साथीहरू, देखिहाल्नुभयो तपाईँहरूले। अनि भिलेज बोय सुनिल र भान्जा बाबु चाहिँ बजारतिर गइरहेछन् एकैछिन। अनि हामी चाहिँ दिउँसो चाहिँ खोलामा गएर पकाएर खायौँ नुहायौँ, यस्तै यही तरिकाले हाम्रो दिन आजको बिताइयो है। हामीले चाहिँ यही टाइपको यस्तै यस्तै खालको ब्लग भिडियो लिई उपस्थित भइरहेका छौँ। पक्कै पनि सपोर्ट माया देखाइदिनु होला, बढीभन्दा बढी मात्रामा सेयर गरिदिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला है त साथीहरू। भन्दै आगामी दिनहरूमा पनि यस्तै खालको ब्लग भिडियो लिई उपस्थित हुनेछौँ। Thanks for watching this video. Okay guys, bye bye.